धन्यवाद यो गरिमामय कार्यक्रम सञ्चालिका मिस, यो कार्यक्रमका अध्यक्ष एवं यो बैरागी धारा काठनाउला खानेपानी योजनाका अध्यक्षज्यू, आजका प्रमुख अतिथि मंगलसेन नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्षज्यू, खानेपानी कार्यालयका कार्यालय प्रमुखज्यू, त्यस्तै बजार व्यवस्थापन समितिका अध्यक्ष, पत्रकार साथी, त्यस्तै हाम्रो प्राविधिक साथीहरू, बजार व्यवस्थापन समितिका सम्पूर्ण पदाधिकारीहरू तथा अन्य पत्रकार साथीहरू र आम उपभोक्ता सज्जनवृन्द, यो एउटा नमुना काम भएको छ। पानी भनेको जीवन हो, यहाँ सबैलाई थाहा छ। पानीले नै यो सृष्टिको सबै चिज पानीबाट नै भएको छ। यसैबाट विद्युत बन्ने, यसैबाट प्राणी, सारा कुरा भएको छ। र यो पानीको हामीले विगतदेखि देख्दै आएका छौँ र त्यति व्यवस्थित हुन सकिरहेको थिएन। अब हामी के विश्वस्त छौँ भने यो मंगलसेन नगरपालिकाभरिका जति पनि मुहारहरू छन् र यसै गरी संरक्षण हुनेछन्। यो योजनाका विशेषता मैले के देखेको छु भने छोटो समयमा, यति छोटो समयमा म यो सधैँ यहाँ चाहिँ हिँडिरहन्थेँ, यति छोटो समयमा यति स्तरीय यो योजना सम्पन्न भएको छ र यसलाई तपाईँ हामी सबैले सराहना गर्नुपर्छ। र यसका साथसाथै हामीले यसको संरक्षण, हाम्रो चाहिँ पत्रकार मित्रले भने जस्तै प्रत्येकले आफै संरक्षण गर्नुहोला। र यहाँ यदि कसैले गरेको रहेनछ भने पनि जसले देख्यो त्यसले डस्टबिनको कुरा उहाँले उठाइसक्नु भएको छ। र यो कुराहरू यो चाहिँ यहाँ पछि हामी उपभोक्ताहरूलाई विशेष गरेर यो समिति वडा सरकार त छँदैछ, तथापि हामी आफैले यसलाई सचेत हुनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। र दोस्रो कुरा, यो हामी कहाँ यो यहाँ एउटा देखिरहेको छ यो योजनाको यो सरकार राज्यको यो बजेट खर्च भएको, त्यो यसरी योजना कुनै पनि योजनाहरू म प्राविधिक साथीहरूलाई भनौँ या यो कसले यो यस्तो योजनाहरूको डिजाइन गर्छ जो हाम्रो काममा काम चाहिँ लाग्दैनन्, यो वर्षौँ भयो कहिलेदेखि यो कसले चाहिँ यो डिजाइन गर्यो र अहिलेसम्म यो एउटा नमुनाको रूपमा यहाँ रहेको छ। त्यसैले अब योजना त्यसलाई र यसलाई हामीले यहाँ दुईटा यहाँ नमुना बन्न के अरे भएको छ यता, र त्यसकारण हामीले जो यो धारा बनेको छ यो असाध्यै सराहनीय काम बनेको छ र एकदम छोटो समयमा एकदम स्तरीय काम भएको हामीले प्रशंसा गऱ्यौँ। र यहाँका चाहिँ जो उपभोक्ता समितिहरू पनि एकदम डे टु डे तल्लीन काम लागिरहनु भएको छ र हामीले यसैलाई नमुना बनाएर हाम्रा जति पनि आयोजनाहरू छन्, जति पनि बजेटका रकम छन् त्यो चाहिँ हामीले कार्यान्वयन गर्नुपर्छ। यसरी नै सदुपयोग हुनुपर्छ। यसरी हाम्रो बजेटको सदुपयोग भयो भने निश्चित रूपमा यो मंगलसेन बन्छ। अघि पूर्ववक्ता मित्रले भने जस्तै हाम्रो मंगलसेन राम्रो मंगलसेन, हाम्रो बजार राम्रो बजार हुने कुरामा हामी निश्चित छौँ। म अझ पनि यो धाराको संरक्षण तपाईँ हामी सबैले गर्नुपर्छ भन्ने आग्रह गर्दै र यो जो फन्डिङ गर्ने, यसको चाहिँ योजना दिने र यहाँ काम गर्ने सम्पूर्ण प्राविधिक सपोर्ट गर्ने वडा, खानेपानी र प्राविधिक र यहाँ सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै म मेरो शब्द यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।
नम्बर 5 का वडा सदस्य सुरज बहादुर विकलाई अतिथिको के अरे आसन ग्रहण गर्न अनुरोध गर्दछु। त्यसै गरी मंगलसेन नगरपालिका वडा नम्बर 5 का वडा सदस्य प्रेम कामीलाई अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। त्यस्तै गरी गर्दछु। त्यस्तै गरी मंगलसेन बजार व्यवस्थापन समितिका उपाध्यक्ष ज्ञानेन्द्र चौहानलाई अतिथिको आसन गर्न अनुरोध गर्दछु। त्यसै गरी सुवर्णसा माध्यमिक विद्यालयका पूर्व मदन बहादुर सुवाललाई अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। त्यसै गरी रेडियो गाउँघर का कार्यकारी निर्देशक श्री टेकबहादुर थापालाई अतिथिको आसन गर्न अनुरोध गर्दछु। त्यस्तै निर्माण व्यवसायी श्याम साउदलाई अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। त्यस्तै गरी जिल्ला अस्पताल मंगलसेन अछामका कम्प्युटर अपरेटर हर्क बहादुर थापालाई अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। त्यस्तै रेडियो सोसाइटी अछामका प्रमुख समाचार वाचिका निशा साउदलाई अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। त्यस्तै उपस्थित सम्पूर्ण कर्मचारी, व्यापारी लगायत यो के अरे।
धाराबाट प्रत्यक्ष लाभ लिने सम्पूर्ण यहाँका वडावासीहरूलाई अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। त्यसैगरी आजको यस कार्यक्रमलाई अगाडि बढाइदिन हुनका लागि स्वागत मन्तव्यबाट अगाडि बढाइदिनका लागि यस उपभोक्ता समितिका सचिव भरत सार्कीलाई स्वागत मन्तव्यबाट आज यस कार्यक्रमको आफ्नो छोटो मन्तव्य राखिदिन अनुरोध गर्दछु।
धन्यवाद सञ्चालिका मिस। अनि यस उद्घाटन समारोहमा पाल्नुभएका अध्यक्ष महोदय अनि बैरागी धारा खानेपानी आयोजना उपभोक्ता समितिका अध्यक्षज्यू र विभिन्न तहतबकाबाट हाम्रो अनुरोधलाई स्वीकार गरी पाल्नुहुने सम्पूर्णलाई यस समारोहमा चाहिँ स्वागत गर्न चाहन्छु। सर्वप्रथम त यहाँहरूकै साथ सहयोगले गर्दा हामीले यो धारो निर्माण गर्न चाहिँ भ्यायौँ र तपाईँहरूको यो प्रत्यक्ष तथा अप्रत्यक्ष साथ सहयोग सदैव रहिरहनेछ र यो हामीले बनाएको धारोको लागि आगामी दिनहरूमा पनि यसको चाहिँ मर्मत सम्भार तपाईँहरूले नै गर्नुहुनेछ र हामी सबैले गर्नेछौँ भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद स्वागत मन्तव्यको लागि भरत सार्कीलाई। त्यसै गरी हाम्रो यस कार्यक्रमको लाई छोटो मन्तव्य राखिदिन हुन व्यापारी केशर बहादुर राहुललाई हार्दिक अनुरोध गर्दछु। आजको यस कार्यक्रमको उद्घाटन गरिदिन हुन आज यस कार्यक्रमका प्रमुख अतिथि तथा मंगलसेन नगरपालिकाका वडा अध्यक्ष झंकर प्रसाद भाटबाट उद्घाटन समारोह अगाडि बढाइदिन अनुरोध गर्दछु।
नानी बाबु, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो यो मंगलसेनमा यो बैरागी धारामा धेरै पहिलादेखि यो एकदमै अन्यलमा रहेको धारालाई सहयोग गरी अगाडि बढाइदिनु हुने हाम्रा खानेपानी तथा सरसफाइ डिभिजनका प्रमुख सरलाई धेरै धेरै धन्यवाद दिँदै, अब यहाँभन्दा यो धारा हिजो अस्ति हामीले देख्दाखेरि एकदमै यो के धारा मंगलसेनको अवस्था पनि यस्तो छ भनेर बाहिरका मान्छेले धेरैले आलोचना गरेको अवस्थामा हामी धेरै मान्छेहरू हामी अब यो नगर के अरे 5 नम्बर वडा लगायत हाम्रो बजार व्यवस्थापन समिति सम्पूर्णले यहाँ आवाज उठाउँदा अब यो धारालाई एकदमै अहिले सुन्दर धारा, यो त बैरागी धारा नभएर सुनधारा राख्ने भन्ने मेरो योजना थियो। अब पुरानो हाम्रो इतिहासलाई हामीले मेट्नुहुन्न भन्ने कारणले अहिले यो चाहिँ बैरागी धारा नै हाम्रो यो काठनाउलालाई एकदमै राम्रो र ऊ भएको कारणले सबैजनालाई यो हाम्रो मेन कुरा त हाम्रो खानेपानी डिभिजनलाई धेरै धेरै धन्यवाद दिन्छु। र अब यहाँभन्दा पछि हाम्रा।
कमिटी सदस्यज्यू, यहाँ पत्रकारज्यू, पूर्व मेयर सर लगायत यहाँ मंगलसेन नगरपालिका वडा नम्बर।
धन्यवाद सञ्चालिका सचिवज्यू। यस कार्यक्रमका यो उपभोक्ता समितिका अध्यक्षज्यू, यस कार्यक्रममा पाल्नुभएका विशिष्ट अतिथि खानेपानी सब डिभिजन कार्यालयका प्रमुखज्यू, यस कार्यक्रममा पाल्नुभएका बजार व्यवस्थापन समितिका अध्यक्ष उपाध्यक्षज्यू, यस कार्यक्रममा पाल्नुभएका आदरणीय वडा सदस्यज्यू, यस कार्यक्रममा पाल्नुभएका पार्टीका जिल्ला कमिटी सदस्य, नेकपा एमालेका जिल्ला कमिटी सदस्यज्यू, आदरणीय पत्रकार मित्र लगायत पूर्व सोर्सा नाभिका हेड सर, आदरणीय ज्येष्ठ नागरिकबाट पाल्नुभएका बुवा आदरणीय भर्खर आउनुभयो, उहाँलाई चाहिँ अतिथिको आचरण गराउनु बाँकी छ, पुनः पनि गराउनु होला। सम्पूर्ण यो उपभोक्ता समिति लगायत यहाँ सम्पूर्ण आमा बुवा दिदीबहिनीमा मेरो व्यक्तिगत तर्फबाट र मंगलसेन नगरपालिका वडा नम्बर 5 को तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। कुनै दिन मैले आफैले सोचेको थिएँ, कुन यो राजनीतिमा नआउनुभन्दा पहिला नै मैले यी धाराहरू, यी टाँकी पौवाहरू कुनै दिन चाहिँ मेरो चाहिँ पहलमा चाहिँ बन्नेछन् भन्ने मैले आशा पनि लिएको थिएँ। यो आज चाहिँ बैरागी धारा एउटा धारा मात्रै निर्माण भएको छ।
अब कुनै दिनमा चाहिँ पानी प्रवाहदेखि लिएर सबै कुराहरू चाहिँ मेरो कार्यकालमा चाहिँ म अहिले वडा अध्यक्षको हैसियतले पनि मेरो कार्यकालमा यो बजारको मुहार कसरी चेन्ज गर्न सक्छु भन्ने मैले आफूले बाचा अपेक्षा पनि गरेको छु। ती कतिसम्म सफल हुन सक्छु, अब तपाईँहरूको साथ सपोर्ट हरेक कुराहरूमा तपाईँहरूले मलाई चाहिँ माया दिएपछि म कतिसम्म सफल हुन सक्छु त्यो तपाईँहरूको हातमा छ। म त्यसको लागि आज नै प्रतिबद्धता जाहेर गर्न चाहन्छु कि मंगलसेन नगरपालिकाभित्र वडा नम्बर 5 भित्रको सबै विकासको लागि हातेमालो गर्छु, जुनसुकै ठाउँमा पनि माग गर्छु, जुनसुकै ठाउँमा पनि धान्छु। यसको लागि यो खानेपानी डिभिजन कार्यालयलाई मैले सानो चाहिँ आग्रह गरेको थिएँ, उहाँले चाहिँ सहजै रूपमा चाहिँ मलाई स्वीकार गरेर यो चाहिँ कार्यक्रम गरिदिनु भयो। उहाँलाई चाहिँ विशेष म धन्यवाद पनि दिन चाहन्छु। विगतका दिनमा पनि उहाँहरूसँग मेरो सहकार्य रहनेछ। अझै पनि मलाई उहाँहरूप्रति चाहिँ एकदम आश छ। उहाँले चाहिँ मलाई अहिले पनि यो वडामा चाहिँ 45 लाखको काम चाहिँ गराउनुलाई चाहिँ मलाई उहाँले चाहिँ सपोर्ट गरिराख्नु भएको छ। त्यसको लागि फेरि पनि म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। तर ठिक छ, अब यस्ता कुराहरू चाहिँ हामी चाहिँ कसरी सक्सेस हुन्छु, कसरी चाहिँ समन्वय गरेर हुन्छ, हामीले सबैले एकाले गरेर केही हुन्न, हामी जनप्रतिनिधिले पनि मरिमेटी गरेर केही पनि हुन सक्दैन। तैपनि लागेको छु, हामीसँग एउटा स्रोत खोज्ने चाहिँ माध्यम मात्रै हुन्छ। त्यो माध्यमलाई चाहिँ हामी कतिसम्म परसम्म पुर्याउन सकिन्छ, तपाईँहरूको साथ सपोर्टले गर्दा यो चाहिँ आज धारो निर्माण बन्न सक्यो। तरै पनि अझै पनि मेरो यो अझै चित्त बुझेको थिएन यो धारो बनाएको। तर अझै यसलाई चाहिँ अझै भव्य रूपले चाहिँ बनाउने भनेको थियौँ। यो जग्गाको कारणले गर्दा पनि केही विवाद आयो हामीलाई। हामीले विवाद नआउनलाई पनि केही कोसिस गरेको हो, नगरेको होइन। समितिले पनि धेरै पहल गरेको यसको बारेमा समितिले पनि गर्न सकेन। अब उहाँहरूलाई चाहिँ खोइ अब यो जग्गाको विषयमा अलिकता यहाँ गाह्रो छ, काम गर्न पनि सहज छैन भन्छन्। भन्ने हो भने बालेनले गर्यो के कसरी गर्यो भन्छन्। अब त्यहाँ सरकारी जग्गाहरू अतिक्रमण भएको कारणले गर्दा पनि उहाँलाई चाहिँ अहिले सहज भएको हो। हामीलाई चाहिँ अब यो यहीँ हामीले देखेको, म त अहिले एजमा पनि 42 वर्ष रनिङमा छु। किनभने चाहिँ हामीले चाहिँ यहीँ हुर्केको, यहीँ बसेको, यहीँ चाहिँ व्यवसाय गरेको कारणले गर्दा पनि अब यो बाटो चाहिँ 2 मिटर 1 मिटरको बाटो थियो, अहिले हामी 6 मिटरसम्म बनाउनु सफल पनि भएको छौँ। यसलाई पनि ठुलो मान्नुपर्छ, किनभने यहाँ अधिकांश जनसङ्ख्या बाहिरबाट आएर बसेको पनि छ। उहाँहरूले चाहिँ आफ्नो चाहिँ पारिश्रमिकबाट चाहिँ यहाँ जग्गा लिएर घर बनाएको हो। उहाँहरूको अहिले चाहिँ एउटा त्यो घर मात्रै फालिदिँदाखेरि पनि समस्या आउने देखिएको छ। मैले भनेको थिएँ, म वडा अध्यक्ष भएर आइसकेपछि ठिक छ 8 मिटर बनाऊ भने चाहिँ नि सबै बजारलाई विस्थापित गर्नु छ भने चाहिँ बनाऊ, अझै पनि केही छैन। तर म आफ्नै घरबाट सुरुवात गर्छु भनेको थिएँ। यहाँ व्यवसायीहरूले के भन्यो भने बजार विस्थापित गरेर यो बाटो बनाएर विकास गरेर के काम छ भन्ने कुराहरू आएको कारणले गर्दा पनि अहिले हामी अब 6 मिटरलाई नै कायम गरेर काम गर्नेछौँ। उताको चाहिँ स्कुलतिरको बाटोको पनि अहिले चाहिँ कार्यक्रम सञ्चालन भइसकेको छ। अब त्यो बाटो पनि पिच हुन्छ केही दिनमै। यो महिना अब भन्नाले चाहिँ असारभित्र चाहिँ त्यो काम सम्पन्न हुन्छ जस्तो लागेको छ मलाई। अब बजार सबैले चाहिँ ध्यान दिउँ, किन भनेपछि यो सरसफाइ गर्ने कुराहरूमा एकाले गरेर केही पनि हुँदैन, सबैको कर्तव्य हो भन्ने सोचौँ। यसलाई राम्रो बनाऊ, अझ यहाँ माथि चाहिँ बोट बिरुवा रोपौँ, अलिक गार्डन जस्तो बनाऊ। यो चौतारो यसपालि चाहिँ 4-5वटा चौतारोको लागि चाहिँ म वडाबाटै बजेट छुट्याइदिन्छु। त्यसको लागि अब राम्रो बनाउने हो, हामीले टक्क आफ्नो समाज सभ्य बनाउने हो, त्यो सभ्यमा सबैको भूमिका रहोस् भन्ने आग्रह पनि गर्न चाहन्छु। र यो कार्यक्रममा सम्पूर्ण अतिथिगणहरूले आइदिनु भयो, यो कार्यक्रमको शोभा बढाइदिनु भयो, यसको लागि म पुनः पनि फेरि धन्यवाद दिन चाहन्छु। विगतका दिनमा मलाई यस्तै साथ सपोर्ट गरिदिनुहोस्, म चाहिँ विकास गर्नलाई पछि बढ्ने छैन भन्ने बाचा गर्दै मेरो यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै मलाई प्रमुख अतिथि बनाइदिएकोमा यो व्यवस्थापन समितिलाई पनि धन्यवाद दिँदै मेरो छोटो मन्तव्य यही अन्त्य गर्छु। हस्त नमस्कार, धन्यवाद।
धेरै धेरै धन्यवाद। आजको यस कार्यक्रमका प्रमुख अतिथि तथा मंगलसेन नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष झंकर प्रसाद भाटलाई उहाँले चाहिँ व्यक्तिगत पहलको साथसाथै एउटा वडा अध्यक्षको हैसियतले आफूले गर्नुपर्ने काम तथा प्रतिबद्धता बाचा लगायत सम्पूर्ण वडावासीले साथ सहयोग भएमा सब आगामी दिनहरूमा पनि यस्ता आयोजनाहरू वडा स्तरमा गर्न सकिन्छ भन्ने एक किसिमको प्रतिबद्धता जाहेर गरेर जानुभएको छ। त्यसैले उहाँलाई फेरि पनि पुनः पनि उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यसै गरी आजको यस कार्यक्रमको हामी अन्तिम चरणमा छौँ। अन्तिम चरणमा हाम्रो यस आजको यो बैरागी धारा काठनाउला खानेपानी आयोजना उपभोक्ता समितिका अध्यक्ष तथा आजको यस कार्यक्रमको अध्यक्षता गर्नुभएका प्रकाश खड्काज्यूलाई आफ्नो शुभकामना मन्तव्यका साथसाथै समापन गरिदिन हुन अनुरोध गर्दछु। साथै म आजको यस कार्यक्रमको सञ्चालिका पनि यस कार्यक्रमबाट ओझेल पर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। सबैभन्दा मलाई यो काम दिनुभएकोमा हाम्रो वडा अध्यक्षज्यूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै लगायत हाम्रो खानेपानीका सरहरूलाई पनि सबैभन्दा धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनकि मान्छेले भने काम गर्दा गर्न दिएनन्, कोही आए पानीमा पानी पाइपमा ढुङ्गा हाल्न थाले, कोही केही गर्न थाले। मलाई लाग्यो डर। कस्तो डर लाग्यो भने मूलमा म छोएकै छैन, मूलमा छोएकै छैन, मूलमा छोएको छैन कि अब त्यो डर लाग्यो। अनि मैले तलै काम गरिरहेको छु, डर लाग्यो।
दाइ, त्यो बेलुन कसरी खुसाउने?
डर लागिसकेपछि मैले फेरि अझ वडा अध्यक्षज्यूलाई भने, उहाँ आउनुभयो, उहाँले पनि हेर्नुभयो, ल ठिकै छ नि त, पानी अहिले चलेको छ, अहिले त्यत्तिकै चला, अझ काम हेर्दै गर भन्नुभयो।
5 बेलुन छन्, 6 बेलुन छ, एक त्यो राति फुटेको 5 छन्। कसरी तान्ने? रिबन साइकलमा बाँध्नु होइन है रिबन।
फेरि उहाँको वडा अध्यक्षको बानी के छ भनेपछि आउने पानी आफै चार्ने होइन, वडा अध्यक्ष होस् त यस्तो होस् के, हाम्रो 5 नम्बरको वडा अध्यक्ष जस्तो हरेक कुरामा उहाँले आफ्नो यस वडा अध्यक्ष उठ्नुभन्दा पहिला उहाँले मेरो मम्मीलाई चाहिँ वचन दिनुभएको थियो कि यो धारो बनाएर छोड्छु भन्नुभएको थियो। बनाएर छोड्नुभयो। बाउको छोरा भनेको बाउको छोरा हुन्छ कि। एउटा कुरो पार्टीको हिसाबमा ल प्रकाश खड्काले पायो धारो, प्रकाश खड्काले धारो पायो, एमालेमा घुस्यो भनेर हाम्रो सबै ठाउँबाट फोन आए, त्यो काम गर्न पनि दिएनन्, तर जबरजस्ती नै दिए। हाम्रो वडा अध्यक्षले दिनुभयो, गरेर देखाइयो। आफ्नो ठाउँ आफै बनाऊ भने एउटा अभियान चलाएपछि बन्छ यस्तो धारो, किन बन्दैन? मान्छेले चाहेपछि जे पनि हुन्छ, बनाउन सक्नु पर्यो। बनाइयो, खै अहिलेसम्म नमुनै धारो बनाए जस्तो लाग्छ मलाई अचम्ममा होइन, अझ बन्दैछ, अझ यसमा केही सुधार गर्नुपर्ने छ, अझ सुधार गरौँला अझ। ल हस् त, सबैलाई मेरो धन्यवाद। यही दुई कुरा टुङ्गाइदिएँ। यो कार्यक्रम समाप्त गरेको घोषणा गर्न चाहन्छु। हस् त, नमस्ते, धन्यवाद।
ल यो चाहिँ आज उद्घाटन भएको
धन्यवाद। हाम्रो आज प्रमुख अतिथिबाट हाम्रो बैरागी धारा खानेपानी आयोजनाको उद्घाटन समारोह सम्पन्न भएको छ।
कटनौला खानेपानीको सहयोग र वडाको समन्वयमा यो पानी चाहिँ
त्यसै गरी अब हाम्रो यस कार्यक्रमलाई अगाडि बढाउनका लागि छोटो मन्तव्य राखिदिन हुन मङ्गलसेनका व्यापारी केशर।
हुन्छ, तपाईलाई धेरै धेरै धन्यवाद छ वडा सचिवज्यू। यो बैरागी धारा कटनौला खानेपानी यो योजनाको उद्घाटन समारोहका अध्यक्षता गरिरहनुभएका यस निर्माण व्यवसायी समितिका अध्यक्षज्यू प्रकाश राई, यो कार्यक्रमका प्रमुख अतिथि मंगलसेन नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व झंकर प्रसाद भाटज्यू, यो कार्यक्रमका अतिथि मंगलसेन नगरपालिका वडा नम्बर 5 का दुवैजना वडा सदस्यज्यू, यो कार्यक्रमका अतिथि मंगलसेन बजार विकास समितिका अध्यक्ष गोपाल बोगटेज्यू, उपाध्यक्ष ज्ञानेन्द्र सुवारज्यू, यो कार्यक्रमका अतिथि नेकपा एमालेका जिल्ला कमिटी सदस्य गंगा थापाज्यू, यसैगरी यो कार्यक्रमका अन्य अतिथि नेपाली कंग्रेसका प्रमुख तथा प्रतिनिधिज्यू, नेकपा माओवादी केन्द्रका प्रमुख तथा प्रतिनिधिज्यू, निर्माण व्यवसायी सोलसा माध्यमिक विद्यालयका पूर्व प्रधानाध्यापक हाम्रो आदरणीय गुरु मदन बहादुर कुँवरज्यू तथा उपभोक्ताहरू, यसैगरी यो कार्यक्रममा पाल्नुभएका सम्पूर्ण मंगलसेनका व्यापारी, समाजसेवी, बुद्धिजीवीहरूमा सबैभन्दा पहिले यो बोल्ने अवसर दिनुभएकोमा म यो आयोजकलाई समग्र पत्रकारको तर्फबाट र रेडियो गाउँघरको तर्फबाट हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मैले बोल्दासम्म गर्नु यो पज छ, यो पज गर्ने होइन, यसलाई है अगाडिबाट यहीँबाट।
बैरागी धारा अर्थात् कटनौलाको धारा, यो धाराको इतिहास छुट्टै छ, यो धाराको पहिचान छुट्टै छ।
यो धारा हाम्रो पहिचानसँग, हाम्रो इतिहाससँग जोडिएको धारा हो। त्यसैले हामी सानो छँदादेखि नै यो धारालाई नचिन्ने मान्छे सायद कमै होलान्। यो धारामा आएपछि, यो कटौलाको पिपलको धारामा आएपछि बैरागी धारामा आउने मान्छेहरू जोसुकै मान्छे पनि यो धाराप्रति असाध्यै उहाँहरू प्रभावित हुने, यो धारा देख्ने बित्तिकै उहाँहरू असाध्यै यो धारामा बसौँ बसौँ, यो धाराको पानी खाउँ खाउँ भन्ने महसुस गराउने यो धारा हो।
ए ए खैरे भाइ इधर हेर्न।
यो जेठ वैशाखको समयमा पनि जहिले पनि यहाँको पानी कहिल्यै सुकेन, यहाँ चिसो पानी जहिले पनि यहाँका उपभोक्ताहरूले खाइरहे। त्यसैले गर्दा यसको संरक्षण र सम्वर्धन हुन सकेको थिएन। यो मर्मत सम्भारको पर्खाइमा थियो। ढिलै भए पनि यहाँ हाम्रा खानेपानी तथा सरसफाई सब डिभिजन कार्यालयको खानेपानी तथा सरसफाई डिभिजन कार्यालय अछाम र वडा कार्यालय र यहाँको स्थानीय सरकारको पहलमा ढिलै भए पनि यो खानेपानीको धारा निर्माण भएको छ। गजबको खानेपानीको धारा निर्माण भएको छ र यो असाध्यै सराहनीय कार्य छ। र अब हामीलाई यो निर्माण भएर मात्रै भएन, यसको दिगोपनामा हामीले ध्यान दिन जरुरी छ। यसलाई दिगो रूपमा सञ्चालन गर्न जरुरी छ। यसको निर्माणको जिम्मेवारी पनि बैरागी धारा कटौलाका जो खास बासिन्दा हुनुहुन्छ उहाँहरूले निर्माण गर्ने जिम्मेवारी पनि लिनुभयो। यसका लागि म धेरै खुसी पनि भएको छु। र अब यसलाई सधैँ दिगो रूपमा सञ्चालन गर्नका लागि, यो पानीलाई अझै सदुपयोग गर्नका लागि हामी सबै उपभोक्ताहरू जिम्मेवार हुन जरुरी छ। हामी सबैजनाले जाग्न जरुरी छ। आज निर्माण समितिले निर्माण गरिदियो, भोलि यसको संरक्षण र सम्वर्धन तपाईँ हामी सबैजना मिलेर गर्ने हो। यो धारामा वरिपरि फोहोर भयो भने त्यो धारालाई सफा गर्ने जिम्मेवारी हामी सबै घर परिवारको, हामी सबै उपभोक्ताहरूको। त्यसैले आज काहीँ फोहोर हुन्छ भने त्यो धारा, कुवा, नाउलाहरू बढी फोहोर हुन्छ। आज हामीले प्रयोग गरेका साबुनका खोस्टाहरू, स्याम्पूका खोस्टाहरू र अन्य कपडाहरू, भित्री हामीले अङ्गमा प्रयोग गर्ने कपडाहरू पनि हामीले धारा वरिपरि फालिदिने, अझ पछिल्लो समयमा त हामीले प्रयोग गरेका प्याडहरू पनि धारा वरिपरि फालिदिने गलत परम्परा छ। यो गलत परम्परालाई हामीले चिर्न जरुरी छ। मेरो आग्रह के हो भने हामीले सरसफाइमा असाध्यै ध्यान दिन जरुरी छ। कुनै पनि ठाउँको सभ्यता, कुनै पनि घर परिवारको ठाउँ र बजारको सभ्यता भनेको त्यहाँको बाटो घाटो, त्यहाँको चाहिँ धारा पँध्यारासँग जोडिएको हुन्छ। त्यसैले हामीले हाम्रो धारा, हाम्रा यस्ता सार्वजनिक स्थलहरू सफा सुग्घर र चिटिक्क बनाइराख्यौँ भने बाहिरबाट आउने मान्छेहरू पनि आहा, मंगलसेन बजारका मानिसहरू त कति सभ्य रहेछन्, कति संस्कारी रहेछन्, यहाँका धाराहरू कस्तो राम्रो तरिकाले सफा बनाएर राखेका छन्, कस्तो राम्रो व्यवस्थित बनाउनु भएको छ भन्ने कुरा चाहिँ त्यो म्यासेज हामीले अरू ठाउँमा पनि दिन जरुरी छ। आज यो धारा जसरी सफा सुग्घर चिटिक्क भएको छ, हामी पनि लोभिएका छौँ, बाहिरबाट आउने मान्छे पनि लोभिएका छन्। हो त्यसै गरिकन अब यो धारालाई सधैँ दिगो रूपमा सञ्चालन गर्नका लागि, सधैँ सफा गर्नका लागि हामी सबैजना उपभोक्ताहरू जिम्मेवार र जवाबदेही हुन जरुरी छ। म आग्रह के गर्न चाहन्छु भने वडा समितिको वडा अध्यक्षज्यू यहीँ हुनुहुन्छ, वडा सदस्यज्यूहरू यहीँ हुनुहुन्छ, अरू बजार विकास समितिका महत्त्वपूर्ण व्यक्तित्वहरू तपाईँहरू यहाँ हुनुहुन्छ, अरू जिम्मेवार व्यक्तिहरू तपाईँहरू यहाँ हुनुहुन्छ। अब यो धारामा हामीले प्रयोग गरेका साबुनका खोस्टाहरू, स्याम्पूका खोस्टाहरू सही ठाउँमा व्यवस्थापन गर्नका लागि दुईवटा यहाँ केही नभए डस्टबिनको व्यवस्था गरिदिनका लागि म अनुरोध गर्न चाहन्छु। यहाँ विभिन्न तरिकाका फोहोर हुन्छन्, ती फोहोरलाई व्यवस्थापन गर्नका लागि डस्टबिनको आवश्यकता हुन्छ। त्यो डस्टबिनको व्यवस्था गरिदिनका लागि वडा सरकारलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। जसरी आज यो बैरागी धारा कटौला खानेपानी आयोजनाको यो उद्घाटन भएको छ, अब यसलाई राम्रो र दिगो बनाउनका लागि सबै जुटौँ भन्न चाहन्छु। र हाम्रो तर्फबाट, पत्रकारको तर्फबाट हुनुपर्ने सहयोग हामी सधैँ गरिरहने हामी प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। र हाम्रो मंगलसेन राम्रो मंगलसेन, हाम्रो बजार राम्रो बजार, सफा सुग्घर बजार बनाउनका लागि सबैजनाले हातेमालो गरौँ। जसरी अहिले वडा सरकार र यो बजार विकास समितिले जुन अभियान सञ्चालन गरेको छ, त्यो अभियानमा हाम्रो पनि ऐक्यबद्धता छ, हाम्रो पनि साथ र सहयोग रहने प्रतिबद्धता।
बाबु बाबु यता, बाबु यता, बाबु।
ए भाइ अगाडिमा कोही नआऊ त यता।
बाबुहरू अगाडि नजाऊ बच्चाहरू। ल एकछिन एकछिन है, ल अध्यक्ष पनि त्यहाँ जानुहोस् त। ल पानीका धारा पनि बग्यो भाइ यो।
ए नखुला।